देख्नुभयो होला नि, जाँदैछु हामी एकदम। आजदेखि चाहिँ खतरा टिपाइ हुन्छ। र सो कस्तो फलिएको रहेछ देखाउने छु है। आमामा फुल लु अन्त यो अलिक देखाइदियो यो।
हाँक्रा बेसी बाक्लो लगाउनु हुँदैन, त्यही भएर कङ्कुटे भएको रहेछ।
कङ्कुटी गुड मर्निङ भन्थ्यौ न हौ, हेत्तेरिका।
Good morning सबैलाई।
Good morning morning bye bye. ल भ्युवर्सहरूलाई भन्नु पऱ्यो, हाम्रो दर्शकहरू हुन्छ हेर्नु हुँदैछ होइन भने चाहिँ यी काँक्रा सुरु भयो फेदको, यो फेदको टिप्ने होइन। ल टिप्यौँ, ल सुरु भयो साथीभाइ काँक्रा टिपाइ। अस्ति सोरेङमा त ढुङ्ग्री किनिदिन्छ भनेर त ढुङ्ग्री त किनिदिन्छु, यसपालि टिपेर निकै फलिन्छ। लु ला ल है साथीभाइ, काँक्रा है यसरी बिगार्छ कान्छी किराले।
के को भन्नु, हेर सबै बिगारेछ।
त्यो त अलरेडी तपाईँहरू लगाइहाल्नुहोस्। यो चाहिँ जो जसले काँक्रा रोप्नु भएको छ उहाँहरूले चाहिँ गर्नु सक्नुहुन्छ है। यसरी बिगार्छ काँक्रा यी कान्छी किराले यस्तो चाहिँ। ल साथी, फर्स्ट टिपाइ साथीभाइ।
आज हाम्रो फर्स्ट टिपाई
ल हे फर्स्ट टिपाइ हुँदै साथीभाइ के गर्नु अब मिहिनेतको फल, यो 3 महिनाको मिहिनेतको फल चाहिँ आजदेखि टिपाइ हुँदैछ साथीभाइ। ल
यो
टिप्नुपर्छ नि हौ, भयो नि टिप्नुपर्छ हौ।
यो
ल है हरियाली छ है। ल हाम्रो भिडियो त है डेली खतरा हुन्छ, भिरतिर पनि हुन्छ, भरि गाडीतिर हुन्छ, घरि काँक्राबारी, घरि माछाको भिडियो। ल रिमिक्स भिडियो हो।
अत्तालिएको नगर न, चिटिजु
ल यो टिप न एकछिन,
कि ओस हौ यो।
टिप टिप भयो नि हौ, बोनी राम्रो गरिहाल्नुपर्छ नि साथीभाइ। ल यी हेर्नुहोस् त, बल्लै त टिप्यो, आम्मामामा निकै भएछ त हौ। ल साथीभाइ काँक्रा, ल यो हाम्रो मेहनतको फल, मेहनतको कमाइ।
उता
यहाँ पनि छ है, यो पनि टिप्दिउँ होइन, टिप्दिउँ त्यो पनि लगाइदिउँ यतिर।
त्यो
ल यो चाहिँ फर्स्ट घर आयो हाम्रो अब साथीभाइ।
पातला फलाइ छ नि हौ,
पत्ला पत्ला फलाइछ यसपालि त, बोट चाहिँ डरलाग्दो आइदियो नि त माथि। ल
यतिकोमा त पुरा हुनुपर्ने छ नि, पातला फलाइ पत्ला।
हुन्छ, चिचिला आउँदैछ नि यहाँ, चिचिला यहाँ छ, यहाँ छ, अब हुन्छ नि, नसुर्ताउनु अलिक दिनमा भइहाल्छ। कति टिप्छौ, डोको डोको बोकेको देखाउँछु तपाईँहरूलाई। यसपालि हेर्नु, यो त फर्स्ट टिप आयो, अब डोको डोको टिप्छु म तपाईँलाई देखाउने छु नि, कहाँ लान्छु भन्ने बारेमा पनि देखाउँछु, कुन चाहिँ दोकान लाने छु है। ल है आज त 4-5 केजी हुन्छ कि भनेको। ल
त्यसो
ल साह्रो हुन्छ, गर्दै जाउँ गर्दै जाउँ। सुरु भयो सुरु भयो सुरु भयो, धन्दा सुरु भयो काँक्राको। अलिक भएको छैन म। ए हाम्रो त यस्तो छ, भुइँतिर लड्छ काँक्राहरू पनि, हेर्नुहोस् है। ल 5 केजी हुने यस्तो हुन्छ नि त, कान्छी किराले चाहिँ यस्तो गरिदिन्छ साथीभाइ। यो त पछाडि लास्टमा हुनुपर्ने, अहिले नि यस्तो गरिदिन्छ कान्छी किराले। अझै ल्याउनुपर्छ त्यो कान्छी किराको दबाई, अझै हाल्नुपर्ने साथीभाइ।
गरा बेसी लगायो भने त
गरामा एउटा चाहिँ हालेको राम्रो जस्तो लाग्यो मलाई। उहाँहरूले चाहिँ भन्दै थियो एउटाले कुन कति किलोमिटर भेट्छ भन्दै थियो, तर वास्तवमा चाहिँ होइन, एक एकवटा लगाएर राम्रो। यहाँ अब एउटा लगाउने छु, अहिले यहाँ लगाउँदैछु, लगाइसकेको छु। अब एउटा भोलिपट्टि ल्याउँछु, पर्सि अल्लोपट्टि है लगाउनु पर्छ।
वाउ हेर
हेर्छ काटेको छ काटेको छ नि त। यो पनि भयो त कान्छी, यो किन भएन?
कुन चाहिँ
यो किन भएन हौ? आमामा निकै पत्ताहरू पनि टिप्दै भने त्यो पत्ता पनि भयो, हाल न टिप न भयो टिप।
सानो नै छ नि हौ। त्यस्तो हुँदैन, यो पनि टिप्ने बेला भयो नि अन्त नि, यो टिप्नु न
यहाँ छ काँक्रा, आमामामा बाक्लो भन्दा के हो बाक्लो पत्ला, यहीँ चिची लाग्छ। ए ल साथीभाइ अहिले 7 बजिरहेको छ, अब गाडीमा जाने एकछिनमा। टिप टिप टिप।
फलाइ भयो।
पत्ला भने त्यति फलिरहेको छ बिचरा, दिएको नि यतिको त मेहनतको फलहरू। आमा फुलहरू हेर्नुहोस् त, सुनसान गाउँ, न्याउलको धुन सुनिन्छ है, यस्तै छ है गाउँले जीवन।
उता त के के छ नि,
अहिले चाहिँ टिपाइ छ काँक्रा साथीभाइ हौ। ल अर्को गरा, ल अर्को गरा
छैन होला।
यहाँ भएछ है, अर्को गरामा छ है साथीभाइ। आज चाहिँ खतरा टिपाइ हुँदैछ बुढाबुढी, म भिडियो बनाउने, बुढिया काँक्रा टिप्ने, सुन्नुभयो कि? ल असिना चाहिँ नआओस् है प्रभु भगवान्, असिना चाहिँ नआओस्, त असिनाले खत्तम पार्छ। पहिला पनि रुँदा रुँदा भएको म हो, हुनु पनि किन नरोस्, 3 महिनासम्म खटेको हुन्छ अन्त साथीभाइ।
खानुपर्छ यस्तो।
यति फलाउनु लागि 3 महिना लागेको हुन्छ अन्त मिहिनेत, बुझ्नुभयो कि? अहिले चाहिँ पानी चाहिँ मेन है साथीभाइ, पानी लगाएको छ लगाएको छ। राति उठेर पानी ट्याङ्कीमा जम्मा गर्नुपर्छ साथीभाइ। न्याउलको धुन है यहाँ छ है साथी, आमामा दिल्लगी होइन है, दिल्लगी होइन है, काँक्रा चाहिँ दिल्लगी होइन है। यहाँ छ ऊ टिप न भयो यी नटिप्नु अरे मेरो बुढाले साह्रै गर्छ।
साह्रै टिप्नु हुन
लाउँछि ढुङ्ग्री सोरेङको साथ होइन, कति सोरेङको दाजुभाइले ढुङ्ग्री लाउँछ लाउँदैन सरले भनेर नि त।
बिहेर पछि ढुङ्ग्री ढुङ्ग्री लगाइरहेको छु त अन्त यी भनेर
ढुङ्ग्री ढुङ्ग्री लगाएर त ढुङ्ग्री।
के को ढुङ्ग्री लाउँछ म पर जान न
लु जाउँ त यो बोकेर बुढाबुढी जाने जाने जाउँ हो न। आमामा ल ल ल ल ढुङ्ग्री लाउँछिस् ल।
म बोक्नु छोड यता त त्यसो देखिनँ
यहाँ पनि छ। अब
त्यो र परको सँगै रोपेको नि
3टा गरामा आइसक्यौँ। एउटा गरा चाहिँ भर्खर भएको, त्यो चाहिँ लास्टमा छ, त्यो चाहिँ लास्टमा टिप्नुपर्छ। डिपोजिट हाम्रो यस्तो छ ट्याङ्की साइड साइडमा। ए यहाँ पहिला मलहरू बोकेको देखाएको थिएँ मैले पहिलाको भिडियोमा तपाईँहरूले। त्यहाँदेखि एकैचोटि हिजो अस्ति चिचिरो लाग्दै दिएको हो देखाइदिएँ है। त्यहाँदेखि चाहिँ टिप्दै गरेको देखाउँदैछु आज चाहिँ। यो कान्छी किराले यस्तो गरिदिन्छ नि, हेर न यस्तो डल्लो पारिदिइहाल्यो नि कान्छी किराले, हेर है यस्तो डल्लो पार्छ नि कान्छी, टोकिदियो हुन्छ यस्तो। हेर्नु चिचिला, आमामा यहाँ चिचिला।
यो भुइँमै भएछ लु, यो माटोमै भएछ हौ।
कुन चाहिँ माटोमा भयो? खोइ टिप टिप हेर्नुहोस् त काँक्रा, आमामामा लु टिप्दैछन्।
यस्तो बनाइदियो नि त हेर न।
अँ यो कान्छी साले कान्छी किराले चाहिँ यसरी टिप्नुहुन्छ साथीभाइ यसरी। त्यसको लागि चाहिँ प्रोटेक्सनको लागि चाहिँ तपाईँलाई मैले दबाई अगाडि देखाइहालेको छु हो। यहाँ पनि एउटा लेबर हाल्नुपर्ने छ कान्छी,
खास त अब गरै पछि
होइन? त्यो गरामा भेट एउटा गरै पछि लगाएर राम्रो कि खास त एउटा ल्याउनु पर्छ होला आज पैसा। गाडीमा काम भयो भने चाहिँ गाडी खेपेर भयो भने चाहिँ एउटा ल्याउनु पर्छ दबाई। के गर्नु साथीभाइ, गाडीलाई पनि मेन्टेन, घरलाई पनि मेन्टेन, काँक्राहरूलाई पनि मेन्टेन गर्नुहोस्, के गर्नु? साह्रो पो छ जिन्दगी, साह्रो छ साथीभाइ, जाति छ। यो चाहिँ पत्ला छ है।
यो त खानुपर्छ।
ए डल्लो पार्दा कान्छी लाउनु पर्छ अब, कान्छीको किरा लाउनु पर्छ, कान्छी किराको चाहिँ दबाई ल्याउनै पर्ने छ त्यो गन्दा आउने डल्लो पार्दैन पत्ला पत्ला छ है। अब फल्छ त एकदम फर्स्ट टिपाइ हो साथीभाइ हो। पहिला 5 केजी, पहिला 10 केजी, त्यहाँदेखि 20 केजी, त्यहाँदेखि 30 केजी, त्यहाँदेखि 40 केजी, त्यहाँदेखि क्विन्टल टिपाइ हुन्छ साथीभाइ।
त्यो छैन पत्ला कलम
त्यस्तै हो काँक्राको धन्दा चाहिँ। ल बोटमा त्यति आइसक्यो हेर्नु त। आम्मामा अर्को गरा त भएको छैन है, अर्को गरा हाम्रो गरा पुरानो पहिलो पराएको भयो, पराएको भयो होइन, अर्को गरा भएको छैन है पर गोठमा।
कुन चाहिँ र अन्त टिपेको क्या हो? ए पर आउँछ अब त्यो त पचाउँथ्यो रोपेको।
र देखाइ चाहिँ राख्छु दर्शकहरूलाई कति भएछ हौ। भयो नि हौ, 5 केजी छ कि 7 केजी 10 केजी छ नि हौ। होइन
यो भुइँमै भएछ, टिपिदिन्छु ल, टिप्दिनँ अब।
टिप न टिप, टिप टिप हुन्छ, टिप्नुपर्छ अहिले त। अलिक भाउमा चाहिँ क्या उठाइदिइहाल्नुपर्छ, भाउमा चाहिँ एक पाउ दुई पाउ भनेर हालिदिइहाल्नुपर्छ।
भुइँ पनि
हेर्नु चाहिँ त्यो डल्लो परेको चाहिँ के गर्ने, डल्लो परेको
यो खाने यस्तो
खानु चाहिँ हामीले डल्लो परेको मात्रै खाइन्छ, के हुनु अब। लामो त लोभ लाग्छ, लामो खानु त। ए छ नि हौ 10 केजी छैन छ। अब काँक्रा छ कम्ती कति केजी हुन्छ, दर्शकलाई देखाउनुपर्छ नि हौ, देखाउनुपर्छ।
यो निकाल्नुपर्छ। यो बोक्नु
आमामा खै यहाँ यो सर्दैन काँक्रा भिडियो सबै हाल न चाहिँ देखो मुनिबाट माथि 10 केजी छ नि हौ।
परको चाहिँ बिउ
ल है साथीभाइ लिएर जाइँदैछ 10 केजी। ल काँक्रा फुट्यो क्या हौ, 10 केजी छ नि हौ। ल साथीभाइ फर्स्ट टिपाइ
राख।
10 केजी छ नि हौ।
ल साथीभाइ, के 10 केजी छैन हौ हाम्रो काँक्रा त के अन्त यतिमै 1 केजी चाहिँ बेसी हुन्छ, 8-10 केजी चाहिँ हुनेछ साथीभाइ, 8-10 केजी हुनेछ।
ल।
र तपाईँहरूलाई मेरो त्यो तिनवटा गरा देखाइदिएँ, अब फोर्थ गरा चाहिँ देखाउँछु ल। त्यहाँ चाहिँ फलेको छैन, देखाउँदैछु ल, हेर्नुहोस् है। यहाँ टिपेँ हजुर, त्यहाँ टिपेँ, त्यहाँ पल्लो टिपेँ। यहाँको त देखाएको छैन तपाईँहरूलाई। यो चाहिँ डल्लै छ, यो चाहिँ पछाडि दाना लगाएको नि त हो। यहाँ चाहिँ दाना लगाएको कि, यहाँ चाहिँ फुल खेल्दैछ, चिचिला एउटा पनि भएको छैन यहाँ चाहिँ। ल हेर्नुहोस् है, चिचिला लाग्दैछ। ल है साथीभाइ, यहाँ चाहिँ चिचिला लाग्दैछ। यो छ ठुलो गरा छ अलिकति, फोर्थ गरा, चौथो गरा। यहाँ चाहिँ चिचिला भर्खर। अन्त साथीभाइ हो, ए यो चाहिँ चौथो गरा। यो चाहिँ लास्टमा टिपे हुन्छ, यहाँ चाहिँ लास्टमा टिपे हुन्छ। यो चाहिँ लास्ट अन्तिम बेचा चाहिँ यो गरा हुन्छ हाम्रो। ल त साथीभाइ, यो।